आदरणीय दर्शकवृन्द नमस्कार, यहाँलाई धेरै धेरै स्वागत छ। म मेघेन्द्र सुवेदी। दर्शकवृन्द, यति बेला हामी सिंहदरबारको यो गेटमा छौँ र हर्क साम्पाङ धरानका मेयर हुनुहुन्छ। उहाँ चाहिँ रित्तो गाग्री सहित यति बेला मन्त्री र प्रधानमन्त्रीलाई बुझाउनका लागि यहाँ आउँदै हुनुहुन्छ र उहाँको आउन लाग्दाखेरि यहाँ निकै सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। देख्न सक्नुहुन्छ यो सिंहदरबार आसपासको दृश्य दर्शकवृन्द। यो गेटमा भित्र पनि सयौँ प्रहरी छ र बाहिर पनि प्रहरीले सुरक्षा व्यवस्थालाई अलिकता चुस्त दुरुस्त पारिरहेको छ र बाहिर मिडियाकर्मीहरूको पनि बाक्लो उपस्थित छ। हर्क साम्पाङ धरानका मेयर यति बेला सिंहदरबारमा रित्तो गाग्री सहित उहाँ चाहिँ प्रस्थान गर्ने भनिसकेपछि यति बेला सिंहदरबारको अवस्था हामी देखाइरहेका छौँ, यो गेटको अवस्था। र हर्क साम्पाङलाई यति बेला मन्त्री, खानेपानी मन्त्री र प्रधानमन्त्रीलाई बुझाउने हर्क साम्पाङको जुन एजेन्डा छ र आज अब हर्क साम्पाङ अबको केही मिनटमा यहाँ पुग्दै हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँहरू सक्दो भिडियोलाई सेयर गरिदिनु होला। हामी यति बेला काठमाडौँको सिंहदरबार को दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। ल, यो यही मेन गेट हो र हर्क साम्पाङ अबको केही मिनटमा यहाँ आउँदै हुनुहुन्छ सरकारलाई चुनौती दिनका लागि। साँच्चीकै ल आउँदै हुनुहुन्छ भन्ने कुरा आइसकेको छ। दर्शक हेर्न सक्नुहुन्छ तपाईँ काठमाडौँमा रहेको यो सिंहदरबारको मेन गेटको दृश्य हो दर्शकवृन्द। यति बेला सयौँ प्रहरीहरू तैनात छन् र हर्क साम्पाङ रित्तो गाग्री सहित यति बेला सिंहदरबार प्रस्थान गर्न लागेको भनेर समाचारहरू आइसकेपछि, खबरहरू आइसकेपछि प्रहरीले सुरक्षा व्यवस्था कडा पारेको छ। हेर्न सक्नुहुन्छ। ल, अबको केही मिनटमा हर्क साम्पाङ यहाँ आउँदै हुनुहुन्छ। काठमाडौँको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। सिंहदरबार प्रवेश गर्ने स्थल हो यो, यसरी प्रवेश हुन्छ भित्र र हर्क साम्पाङले गाग्री, रित्तो गाग्री सहित यहाँ आउँदै हुनुहुन्छ भनिसकेपछि यति बेला सुरक्षा व्यवस्था कडा पारिएको दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। अबको केही मिनटमा हर्क साम्पाङ यहाँहरू यहाँ आउँदै हुनुहुन्छ। सक्दो यहाँहरूले भिडियोलाई सेयर गरिदिनु होला। हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हर्क साम्पाङ कसरी सिंहदरबारभित्र प्रस्थान गर्छन्, उनलाई सकुशलभित्र प्रस्थान गर्न दिइन्छ कि दिइँदैन, उनलाई रित्तो गाग्री सहित भित्र जान दिइन्छ कि दिइँदैन, त्यो भने हामी हेर्न बाँकी छ। यहाँहरूलाई जस्ताको तस्तै यहाँको दृश्य हामी देखाउँछौँ। कृपया सक्दो भिडियोलाई यहाँहरूले सेयर गरिदिनु होला। सरकारलाई दबाब दिनका लागि यति बेला रित्तो गाग्री सहित हर्क साम्पाङ काठमाडौँ आउनुभएको छ र सिंहदरबारभित्र प्रवेश गर्दै हुनुहुन्छ। अबको 3-4 मिनटभित्र यहाँ आउँदै हुनुहुन्छ भनेर हामीले समाचार पाइसकेका छौँ। र सुरक्षा व्यवस्था निकै कडा पारिएको छ दर्शकवृन्द। यहाँहरू सक्दो सेयर गर्नुहोला भिडियोलाई। देख्न सक्नुहुन्छ यो सिंहदरबार प्रवेश गर्ने गेटको दृश्य हो। चहल पहल धेरै छ यहाँ, प्रहरीका गाडीहरू तैनात छन्। देख्न सक्नुहुन्छ नेपाल प्रहरी सुरक्षा दिएर बसिरहेको छ। के हर्क साम्पाङलाई प्रवेश गर्न दिएला त त्यो भने हेर्न बाँकी छ। यहाँहरू सक्दो भिडियोलाई सेयर गरिदिनु होला। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ दर्शकवृन्द। सिंहदरबार अगाडिको दृश्य हो। धरानका मेयर हर्क साम्पाङ यति बेला सरकारलाई दबाब दिनका लागि रित्तो गाग्री सहित मन्त्री र खानेपानी मन्त्री र प्रधानमन्त्रीलाई भेट्नका लागि आउँदै हुनुहुन्छ भनिसकेपछि यति बेला काठमाडौँमा रहेको यो सिंहदरबारको सुरक्षा व्यवस्था निकै कडा पारिएको छ।
हेर्नुहोला दर्शक पनि हेर्नुहोला है, हर्क साम्पाङ अब केही मिनटमा आउँदै हुनुहुन्छ। मन्त्रीहरूको यद्यपि भित्र सवारी भइरहेको छ। ल सुरक्षा व्यवस्था यति धेरै कडा पारिएको छ कि आज खै खै ए आउँदै हुनुहुन्छ भन्ने। हेर्नुहोस् यो सिंहदरबार अगाडिको दृश्य हो दर्शकवृन्द। ल हेर्नु त कहाँ अरे दाइ? दर्शकवृन्द उता रोकिएको भन्ने छ, हर्क साम्पाङले उता रोकिएको भन्ने छ र हामी जाँदैछौँ। कहाँ कहाँ खै कहाँ कहाँ अरे कता रहेछ खै त? त्यसमै हर्क साम्पाङलाई उतै रोकिएको भन्ने समाचार आइसकेपछि हामी त्यहाँ जाँदैछौँ। खबर आइसकेको छ, आखिर कहाँ रोकिएको त हर्क साम्पाङलाई? हामी त्यहाँतर्फ जाँदैछौँ। हेर्नुहोस् सिंह मिडियाकर्मीहरू हुनुहुन्छ। दर्शक सक्दो सेयर गरिदिनु होला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ। हर्क साम्पाङलाई भित्र प्रवेश गर्न दिइएको छैन र हामी बिच बाटोमै रोकेको भनिसकेपछि हामी दौडेर जाँदैछौँ। ल ल ल, ओ my God, उता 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 समातिहालेछ त, पक्राउ गरे क्या हो? ओहो यहाँ यहाँ। दशमी हर्क साम्पाङलाई यति बेला देख्न सक्नुहुन्छ, उहाँ सिंहदरबार प्रवेश गर्न लागिराख्नु भएको छ। ओ
प्रहरीले गाग्री चाहिँ किन लान दिएन? कसरी यो कुरालाई कसरी? अनि तपाईँ आफैलाई चाहिँ सरकार भन्नुहुन्छ धरानको तेस्रो सरकारलाई चाहिँ यसरी यो उपहार थियो नि त
हो, मलाई भित्र जान निषेध होइन, गाग्री चाहिँ लान नपाउने अरे आदेश त्यस्तो।
त्यही त, गाग्री चाहिँ किन रोकियो? धरानलाई पानी खुवाउने।
अब त्यो चाहिँ माथिबाट आएको आदेश त्यस्तो छ, त्यसले गर्दाखेरि अब त्यो
अनि तपाईँले पहिले अग्रिम जानकारी गराउनु भएको थियो सामाजिक सञ्जाल मार्फत त।
त्यो मार्फत भएको छ, त्यो मार्फत भएको
अनि हर्कजी, अब तपाईँको यो जुन पछिल्लो अवस्था हेर्ने हो भने तपाईँ चाहिँ भाइरल हुनलाई, पब्लिकको ध्यान आकर्षण गराउनलाई विभिन्न कार्यक्रमहरू गर्नुहुन्छ भन्ने किसिमका कुराहरू छ, के छ?
ल ल जाउँ भित्र जाउँ न।
होइन। यस्तो ध्यान आकर्षण गराउने भन्ने कुरा त छँदै नै छ। ध्यान आकर्षण त गराउँदैन हेर्नुहोस् होइन, किनभने सन्देशै सबभन्दा ठुलो हो। अर्को कुरा काम गर्नुपर्ने अब त्यसले गर्दा अब यतिको ध्यान आकर्षण, यो ध्यान आकर्षण यतिको गर्दा ध्यान आकर्षण उहाँको भएन भने फेरि अर्को किसिमको ध्यान आकर्षण हुन्छ होला। पानीको लागि हो यो, कुनै तपाईँको हामीले त्यत्रो ठुलो कुरा केमा आएको होइन, पानीमा आएको छ होइन। पानीको लागि योजना पारिदिनु पर्यो।
सिंहदरबारभित्र कसैसँग कुरा भएको थियो?
त्यो त थुप्रो, त्यो त
चाहे खानेपानी मन्त्रीहरू सरकारसँग
थुप्रो कति भएको छ,
यो बिचमा भएको थियो, के आश्वासन आएको थियो?
थुप्रो कति भएको छ, हुन्छ भन्नु भएको थियो, थुप्रैचोटि हुन्छ भन्नु भएन।
अनि काठमाडौँ आउँदा तपाईँ आफ्नो गिटार छोडेर आउनु भएको छ?
गिटार सधैँ लिएर हिँड्नलाई म गिटारिस्ट होइन नि, गायक होइन, होइन।
तपाईँलाई गिटारिस्टै भनेर चिन्छ, गायकै भनेर चिन्छ, गायन मार्फत तपाईँ विभिन्न व्यङ्ग्यहरू गर्नुहुन्छ।
मेसेज दिने हो मैले, मेसेज दिने हो।
पछि जुन लोकप्रियता थियो तपाईँको लोकप्रियतामा कमी आएको जस्तो लाग्छ कि लाग्दैन? हिजोसम्म तपाईँले हेर्ने दृष्टिकोण र आजको दृष्टिकोण फरक लाग्यो कि लागेन?
कस्तो भन्नाले के लोकप्रियताको लागि गर्ने हो र मैले?
जसरी होइन,
मेरो त जिम्मेवारी हो, यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्ने हो, लोकप्रियताको लागि होइन। मैले
पछिल्लो समय तपाईँको फेसबुक स्ट्याटस
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने हो।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त, भन्छ नि त।
कसले भन्यो? छैन,
तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है। हस्, धन्यवाद।
जाऊ क्या।
धन्यवाद। अगाडि जान दिउँ न उहाँलाई, बाटो छोडिदिउँ न, उहाँ गएकै राम्रो कि।
मेयर धरानका मेयर हर्क साम्पाङ यति बेला सिंहदरबारभित्र प्रवेश गर्नका लागि भित्र जाँदै हुनुहुन्छ। देख्न सक्नुहुन्छ, उहाँलाई प्रवेश गर्न दिइन्छ कि दिइँदैन त्यो भने हेर्न बाँकी छ। हेर्नुहोस्, सक्दो भिडियोलाई सेयर गरिदिनु होला। दर्शकवृन्द, सक्दो भिडियोलाई सेयर गरिदिनु होला, ग्रुपमा सेयर गरिदिनु होला। हर्क साम्पाङ यति बेला सिंहदरबारभित्र प्रवेशका लागि भित्र जाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
हेलो हेलो साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने, अगाडि बढ्नुहोस्, तपाईँ अगाडि बढ्नुहोस्।
दर्शकवृन्द, प्रहरीको निकै ठुलो उपस्थित छ। यद्यपि दर्शकवृन्द हामी भित्र जाँदैछौँ। हर्क साम्पाङ आउँदै हुनुहुन्छ, सक्दो सेयर गर्नुहोला। यद्यपि उहाँलाई भित्र जहाँ प्रवेश गर्न दिइन्छ कि दिँदैन त्यो भने हेर्न बाँकी छ। हेर्नु, लाइभ गरिदेऊ न, लाइभ गर न। एउटा हातले के, दुईवटा हातले एकछिन मुला, एकछिन गर न, छिटो गर न। ल ल ल, यताबाट जान्देऊ न। ल मेयर साहब अगाडि आउनु।
पत्रकार साथीहरूको राम्रो छ, शरद राम्रो छ, राम्रो छ। उहाँहरूले प्रश्न अडाइरहनु भएको छ मेयर साहबलाई।
दर्शकवृन्द, हर्क साम्पाङ यति बेला सिंहदरबार प्रस्थान गर्दै हुनुहुन्छ र हामी ल ल ल जाउँ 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 जाउँ, बाटो छोडिदियो न।
धरानको उपमहानगरपालिकाको मेयर सिंहदरबार छिर्ने तत्परमा हामी सिंहदरबारको गेटमा छौँ साथीहरू, जुन पछाडिपट्टिको वालमा गेटमा पुग्न लागिरहेका छौँ र मेयर साहब
उहाँ चाहिँ सिंहदरबार छिर्दै हुनुहुन्छ है, छिर्दै हुनुहुन्छ सिंहदरबार। ओ खै त गाग्री,
अलिकति बाटो छोडिदिनु न तपाईँले।
ल पास छ क्या हाम्रो।
खै अगाडि यता यता आउन यार। दर्शक उहाँलाई भित्र छिर्न दिएको छ तर गाग्री चाहिँ ल्याउन दिएको छैन। यता साइड ए सर, यता छेकियो नि सर, सर छेकियो, सर छेकियो नि। ओ अगाडि अलि सर, हल्का अलिकता प्रेसो सर।
देखिरहनु भएको छ यो दृश्य। उहाँ हिजो मात्रै काठमाडौँ आइपुग्नुभयो र धरानबाट धरानका मुद्दाहरूलाई बोकेर अब उहाँले के माग राख्नुहुन्छ त प्रधानमन्त्री
सर ल ल बिस्तारै गरौँ न सर। उहाँले नि पत्रकारलाई त छिर्न मिलिहाल्छ नि। ए ल
दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरूलाई चाहिँ
दर्शक सञ्चारकर्मीहरूलाई भित्र जान दिएको छैन। यति बेला हर्क साम्पाङ चाहिँ भित्र जानु भइसक्नु भएको छ।
भित्र प्रवेश गर्दै गर्दाको यो दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू धेरै भएका कारणले यसरी सुरक्षाकर्मीहरूले रोकिरहेको दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ।
सर ल ल बिस्तारै गरौँ न सर। उहाँले नि पत्रकारलाई त छिर्न मिलिहाल्छ नि। ए ल
दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरूलाई चाहिँ
दर्शक सञ्चारकर्मीहरूलाई भित्र जान दिएको छैन। यति बेला हर्क साम्पाङ चाहिँ भित्र जानु भइसक्नु भएको छ।
भित्र प्रवेश गर्दै गर्दाको यो दृश्य हो। यहाँ देख्न सक्नुहुन्छ सञ्चारकर्मीहरू धेरै भएका कारणले यसरी सुरक्षाकर्मीहरूले रोकिरहेको। दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ।
अँ।
पत्रकारलाई चाहिँ रोकिरहेको
ओ।
होइन भन्नु न।
यो
ल भन्नु न यो।
दिनुपर्छ प्रहरीले किन रोकिरहेछ पत्रकारलाई समाचार
प्रहरी प्रशासनले माथिको आदेश भन्दै यहाँ प्रहरीले पुरै रोकिएको अवस्था छ।
पत्रकारसँग त हुँदैन नि सर, पत्रकारसँग इस्यु होइन, पत्रकारसँग
एउटा समाचार सङ्कलन गर्न जान हामीले नपाउने किन सर?
सर क्यामेरासँग तपाईँलाई सेक्युरिटी इस्यु भयो अहिले
धेरैजना एकैचोटि यसरी आउँदाखेरि
अनि हामी 5-7 जना छौँ सर, 50जना भित्र छिरे तपाईँहरूलाई
धकाल्ने होइन नि, तान्ने होइन नि, छातीमा पुस गर्ने होइन नि।
अनि भित्र छिर्ने मान्छेलाई चाहिँ
हामीलाई पनि भन्नु पर्यो नि
हामीले संसदमा संसदीय समिति छ अहिले, यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँलाई त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर हजुरलाई पठाउँछौँ।
यस सर, त्यो
गेटबाट भेरिफाई भएरै
सर भेरिफाई के गर्नुपर्छ सर?
मलाई त थाहा हुँदैन, म त यहाँको कन्सर्न त्यो म होइन, मैले गेटमा चाहिँ भेरिफाई गर्न पठाउँछु, यहीँको पुलिसले चाहिँ भेरिफाई गर्छ अनि
यो भेरिफाई भएन
होइन सर, यो कार्ड त सर तपाईँले चिन्नुहुन्छ नि
हजुरलाई हामी पठाइहाल्छ। बरु हजुरहरूले के गर्नु पऱ्यो भन्दाखेरि जति चाँडै त्यहाँ जाउँ, त्यहाँ गइसकेपछि त्यो गरौँ न।
सर, यो प्रेस कार्ड चिन्नुहुन्छ सर? यो नेपाल सरकारले इस्यु गरेको
मैले त तर मैले त भेरिफाई गर्न, मैले चिने पनि त मैले भेरिफाई गर्ने होइन, चिने पनि भेरिफाई गर्ने।
यो कार्ड त चिन्नुहुन्छ नि सर।
मैले तपाईँलाई मेरो कार्ड त थाहा छैन, तपाईँ सबैसँग मेरो भेरिफाई गर्ने अधिकार हुँदैन नि त, बुझेँ, तर भेरिफाई गर्ने
तपाईँको परिचय पत्र त त्यही त हो नि सर, हामीले परिचय
खानेपानी मन्त्रीमा
है हजुर।
गर्ने होइन सर।
ल
भन्दा भित्रबाट भर्खरै
सर, हामी भेरिफाई गरेर भित्र आउँदैछौँ, अब रोकियो क्या यहाँ बिचमा यार?
सर हुनुहुन्छ।
गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई
भेरिफाई गरेर बाइक लिएर हामी भित्र आएछौँ अनि हामीलाई रोक्नुहुन्छ तपाईँ, अझै सेक्युरिटी भएन भन्नुहुन्छ यार।
भन्ने सरकारले यो विषयमा जवाफ दिनुपर्छ।
यो त एकदमै निरङ्कुश तन्त्रभन्दा पनि बढी भयो। अब हामी बोल्नुपर्ने बेला भएको साथी।
अस्ति भर्खरै उहाँ पब्लिकलाई।